यो ग्रेड 12 को यो बाइनोमियल कोएफिसिएन्टको यो क्वेसन नम्बर 11 को क्वेसनहरू एनइबी इक्जामको लागि इम्पोर्टेन्ट पनि भएको तर अलिक कम्प्लेक्स टाइपको क्वेसनहरू भएको हुनाले यसको भिडियो चाहिँ मैले बनाइदिएको छु है। बाइनोमियल कोएफिसिएन्टको यसको लागि हामीसँग अलिकति थोरै कन्सेप्टको कुराहरू छ, त्यसले गर्दा कन्सेप्ट थोरै भन्छु अनि त्यही ट्रिकलाई समातेर क्वेसनहरू सल्भ गर्छौँ हामी। सबभन्दा पहिलो कुरो यो बाइनोमियल कोएफिसिएन्टको कुराहरू, यो चाहिँ के अरे ए प्लस एक्सको पावर एन अथवा ए प्लस एक्सको एक्सपान्सन जुन छ यो चाहिँ थाहा हुनुपर्छ हामीलाई। यसको एक्सपान्सन भनेको कम्बिनेसन अफ एन जिरो, ए को पावर एन, यहाँ एक्सको पावर जिरो हुन्छ, एक्सको पावर जिरो भनेको वान भएको हुनाले यसलाई नलेखेको हामीले। त्यसपछि एन जिरो भएपछि यहाँ एन वान हुन्छ। अनि यो कम्बिनेसन अफ एन जिरो र एक्सको पावर यहाँ वान छ भने यहाँ पनि वान भइरहेछ, यहाँ पनि एक्सको पावर जिरो र यो जिरो दुईटा बराबर भएको हुन्छ। अनि ए को पावर चाहिँ एनबाट सुरु हुन्छ, यति चाहिँ ख्याल गर्नु पऱ्यो हामीले। अनि एन वान थियो, एन टू हुँदै गए, अनि यहाँ वान भएपछि यो एक्सको पावर पनि वान हुन्छ, एन माइनस टू भएपछि त्यहाँ एक्स स्क्वायर भयो। अब त्यहाँसम्म गइसकेपछि हामीले ए को कोएफिसिएन्टमा गइसकेपछि अब यहाँ थुप्रै टर्महरू अरू पनि छ, अब त्यो सबै टर्म लेखेर साध्य त छैन, त्यसले गर्दा हामी यो बाँकी रहेको टर्मलाई चाहिँ यत्तिकै छोडिदिन्छौँ, प्लस यो बाँकी रहेको टर्महरू बिचमै छ भन्ने बुझ्नु पर्यो। अनि लास्टमा चाहिँ हामी अब एन जिरोबाट सुरु भएको थियो भने एन एनमै गएर टुङ्गिने हो यो। अनि यहाँ ए को पावर एन थियो, अब त लास्टमा भनेको त ए को पावर जिरो हुन्छ, त्यो लेखेन मैले, तर यहाँ एक्सको पावर जिरोबाट सुरु भइसकेपछि एक्सको पावर एनमा गएर यो एक्सपान्सन इन्ड हुन्छ भन्ने बुझ्नु पर्यो है त। अनि अब यति गरिसकेपछि हामीले पहिलो कुरो, पहिलो काम के गर्छौँ त भन्दाखेरि यो ए को ठाउँमा वान सब्सटिच्युट गर्छौँ। When a equals to one, a equals to one हुँदा के हुँदो रहेछ त यो कुरा हेरौँ हामी, पछि प्रुभ गर्दा काम लाग्छ। अनि वान प्लस ए को ठाउँमा वान राखेको छु है, ए वान प्लस एक्सको पावर एन, वान प्लस एक्सको पावर एन हुँदाखेरि के हुँदो रहेछ त भनेपछि ए को ठाउँमा वान राखेर हेरौँ। ए को ठाउँमा वान राख्दाखेरि combination of n zero नै हुने भयो। यो त ए को पावर वान भन्न खोजेको, ए को ठाउँमा वान राख्ने भने वानको पावर एन भनेको त पोजिटिभ भ्यालु दिन्छ नि त, एसम्म सबैमा पोजिटिभ भ्यालु दिन्छ। त्यो भएर मैले ए को टर्म चाहिँ अब लेख्दैन, बाँकी रहेको टर्म के के रहने भयो भन्दाखेरि plus combination of n one अनि यो x plus combination of n two अनि यो एक्स स्क्वायर अनि plus dot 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 plus बाँकी के रह्यो त भन्दा त्यो उतापट्टिको टर्म यता लेख्छु, कम्बिनेसन अफ एन एन अनि एक्सको पावर एन, यस्तो आयो। ल यो आइसकेपछि वान प्लस एक्सको पावर एनको एक्सपान्सन यस्तो आएको छ। अब हामीले अर्को काम के गर्छौँ त भन्दाखेरि अब यो बाइनोमियल कोएफिसिएन्टको हिसाब गर्दाखेरि यसलाई यो कम्बिनेसन अफ एन जिरोलाई अर्को स्टाइलमा लेख्न पनि मिल्छ, यस्तो सिस्टममा एनसी जिरो, यो हामीले पर्मुटेसन एन्ड कम्बिनेसनमा पनि गरेछौँ। प्लस फेरि यसलाई कसरी लेख्न मिल्छ होला, एनसी वान भनेर लेख्न मिल्छ होइन त, अनि एक्स त आफ्नो ठाउँमा छँदैछ, प्लस अनि कम्बिनेसन अफ एन टूलाई nc two x square plus dot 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 अनि प्लस यसलाई कसरी लेख्न मिल्ला, एनसिएन एक्सको पावर एन हो, यसरी लेख्न मिल्छ। यसरी लेखिसकेपछि अब यसलाई हामीले तिमीहरूले क्वेसन हेऱ्यो भने चाहिँ क्वेसन हेर्दाखेरि यसरी पनि लेखेको हुन्छ, नझुकिनु। यो एनसी जिरोलाई अब कसरी लेख्छ भन्दा सी not यसरी पनि लेखेको हुन्छ, नझुकिने है। सी not plus यसलाई चाहिँ के गर्छ C one dot x plus यसलाई c two dot x square plus dot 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 अनि प्लस सिएन एक्सको पावर एन हो, यसलाई यसरी लेख्न पनि मिल्छ, क्वेसनमा यसरी दिएको हुन्छ, नझुकिनु हो। यसैलाई चाहिँ हामीले बाइनोमियल कोएफिसिएन्ट भन्छौँ, कोएफिसिएन्ट हो यो जुन कम्बिनेसन लागेको टर्म हुन्छ यसलाई चाहिँ हामीले के भन्छौँ त कोएफिसिएन्ट भन्छौँ, बाइनोमियल कोएफिसिएन्ट भनेर भन्छौँ। अब यहाँनिर हेर्दा यो हटाइदिन्छु पहिला, यो हेर्दाखेरि अब तिमीहरूको के हुँदो रहेछ त भन्दा वान प्लस एक्सको पावर एनको कोएफिसिएन्ट के हुँदो के आयो ल हेर त, वान प्लस एक्सको पावर एनको कोएफिसिएन्ट के के आयो त, यसको एक्सपान्सन कस्तो आयो त भन्दाखेरि c naught plus c one x plus c two x square plus dot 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 plus cn एक्सको power an, CN एक्सको power an यस्तो आयो। अब यसलाई चाहिँ के बुझ्नु पर्यो त भन्दा 1 प्लस एक्सको पावर एनको एक्सपान्सन चाहिँ यस्तो हुँदो रहेछ भनेर बुझ्नु पर्यो है। यति गरिसकेपछि अब हामी यो ए को ठाउँमा 1 राखेर टेस्ट गऱ्यौँ। अब के गर्छौँ त भन्दा यक्सको ठाउँमा पनि 1 राखेर टेस्ट गर्छौँ, के हुँदो रहेछ त यो रिजल्ट के हुँदो रहेछ भनेर हामी हेर्छौँ। यदि when x equals to 1 है त, when x equals to 1, x equals to 1 राख्ने हो भने यहाँ पनि 1 प्लस 1 गर्दाखेरि त 2 को पावर n हुन्छ नि त, 2 को पावर n भयो। अब एक्समा सबै ठाउँमा 1 राखेर हेर त कस्तो आउँदो रहेछ। सी not plus यहाँ C1 मात्रै हुन्छ हैन, यहाँ C2 मात्रै हुन्छ है, अनि प्लस डट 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 अनि प्लस यहाँनिर 1 को पावर n भनेको त यत्तिकै हुन्छ नि त, यो Cn मात्रै भयो। क्लियर छ? यक्सको ठाउँमा 1 राख्दा, यक्सको ठाउँमा 1 राख्दाखेरि एक्सपान्सन कस्तो हुँदो रहेछ त, यस्तो हुँदो रहेछ। अब एउटा कुरा के बुझ्नु पर्यो त भन्दाखेरि सम अफ बाइनोमियल कोएफिसिएन्ट कति हुँदो रहेछ, 2 को पावर n हुँदो रहेछ। हेर है यहाँ C naught, C1, C2, C3, C4, C5, C6, 7 सबै छ नि यसमा हो। भनेपछि सम अफ बाइनोमियल कोएफिसिएन्ट कति हुँदो रहेछ त, 2 को पावर n हुँदो रहेछ। भनेपछि कापीमा यसको तल नोट गरेर राख है, यसको तल लेखिहाल sum of binomial, all the binomial coefficient is 2 को पावर n भनेर लेख। यो इम्पोर्टेन्ट छ, तिमीहरूलाई एमसिक्यूमा पनि चाहिन्छ है। ल अब हामीले के गर्यौँ त भन्दा के अरे यक्सको ठाउँमा 1 राखेर टेस्ट गऱ्यौँ भने त, यक्सको ठाउँमा 1 राखेर टेस्ट गऱ्यौँ, त्यो गर्दाखेरि सम अफ बाइनोमियल कोएफिसिएन्ट कति आउँदो रहेछ, 2 को पावर n आउँदो रहेछ यहाँनिर। अब हामीले यक्सको ठाउँमा के गर्छौँ त भन्दा -1 राखेर हेर्छौँ के हुँदो रहेछ है त। When x equals to -1, यो सबै कन्सेप्ट हो, यो चाहिन्छ, त्यो भएर म गराउँदैछु, ख्याल गर्नु है। X equals to -1, यक्सको ठाउँमा -1 राख्ने भने यहाँ कति हुन्छ, -1 राख्ने भने 1 माइनस 1 गर्दा 0 आउँछ, 0 को पावर n भनेको 0 नै हो, यसलाई 0 लेखिदिएँ, ठिक छ। 0 इक्वल्स टु यक्सको ठाउँमा कति राख्ने कुरा भएको छ, -1 राख्ने कुरा भएको छ। यहाँनिर हेर, के अरे यहाँनिर छ एक्सपान्सन, भनेपछि सी not जस्ताको तस्तै, यक्स ठाउँमा -1 राख्ने हो भने त यो कति हुन्छ, माइनस C1 हुन्छ होइन त। अनि यहाँ फेरि यक्स ठाउँमा -1 राख्ने हो भने -1 को स्क्वायर भनेको त 1 हो नि त, जहाँनिर इभन छ त्यसले पोजिटिभ भ्यालु दिन्छ, भनेपछि प्लस C2 भयो। अब C2 पछि अर्को C3 पनि त आउँछ नि, C3 पनि आउँछ। C3 यसमा अर्को टर्म चाहिँ कस्तो हुन्छ त भन्दाखेरि प्लस C3 अनि एक्सको पावर क्युब हुने हो। अनि यहाँनिर चाहिँ एक्सको पावर क्युबमा यहाँ त यक्सको ठाउँमा -1 राख्ने भने त्यसले नेगेटिभ भ्यालु दिन्छ नि त, भनेपछि माइनस C3। अब एउटा कुरा के कन्क्लुजनमा पुग्नु पर्यो त भन्दाखेरि तिमीहरू यो जहाँनिर इभन छ इभनले पोजिटिभ दिन्छ, अडले चाहिँ के गर्दो रहेछ, नेगेटिभ दिँदो रहेछ। भनेपछि यहाँ अड आउँदाखेरि नेगेटिभ, यहाँ पनि के थियो, अड आउँदा नेगेटिभ थियो, यहाँ इभन आउँदाखेरि पोजिटिभ छ, भनेपछि अब प्लस C4 हुन्छ। आफू कन्क्लुजनमा पुग्यो, सबै टर्म मैले लेखेको छैन। C4 भनेपछि यतापट्टि अर्कोमा के आउँछ होला, माइनस C5 आउँछ होला होइन त। फेरि इभन आयो, इभनमा C6 हुन्छ। कुरा बुझिरहेछौ, C6 भयो हो। यस्तै गरेर तिमीहरू गयौ भने प्लस डट डट डट, यहाँ धेरै टर्महरू छ, धेरै टर्म छ, सबै टर्म मैले लेखेर साध्य पनि छैन। अनि अब लास्टमा हेऱ्यौ भने तिम्रो एक्स सिएन एक्सको पावर एन छ नि, हेर त एक्सपान्सनमा सिएन एक्सको पावर एन छ, भनेपछि सिएनको सिएन नै छ, एक्सको ठाउँमा त माइनस राख्ने कुरा भएको छ, इन्टु -1 को पावर एन, -1 को पावर एन। अब त्यसले चाहिँ -1 को पावर एन भनेको त्यसले पोजिटिभ भ्यालु दिन्छ कि नेगेटिभ भ्यालु दिन्छ त्यसले हामीले भन्न सक्दैनौँ, त्यो भएको हुनाले मैले त्यसलाई चाहिँ त्यत्तिकै राखेको है त। अब यहाँबाट अर्को हामी कन्क्लुजनमा के पुग्छौँ त भन्दाखेरि 0को 0 इन्च छोडिदेऊ, अनि इभनलाई एकातिर र अडलाई चाहिँ अर्कोतिर राखौँ है त। यो C0 plus negative भएकोलाई एकातिर राख न, प्लस C2, यहाँ हेर अर्को प्लस C4, अनि यहाँनिर अर्को हेऱ्यो भने C6, यस्तो किसिमको टर्महरू छ, बाइनोमियल कोएफिसिएन्टहरू छ होइन, कोएफिसिएन्टहरू। अनि अर्को माइनसवाला अलग राख, माइनस C1, अनि यहाँ हेर त अर्को माइनस C3, अनि अर्को माइनस C5 होइन, अनि यस्तै यस्तै छ है। ए रोक, यहाँ अलिकति डट भनेर लेखौँ, यहाँ छुट्यो है, C4 6 plus यहाँ त अरू पनि छ नि त, plus C6 plus dot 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 dot, यहाँतिर त अरू पनि छ होइन, यहाँ छुट्यो नि त, ठिक छ। ल एउटा चाहिँ हामी यति लेख्यौँ। त्यस्तै गरेर अब अर्को माइनसवाला पनि छ यहाँ हेर, माइनस C1 अनि माइनस C3 होइन त, माइनस C3 अनि माइनस C5, अनि अब यस्तै अर्को टर्म पनि खोज्ने हो भने माइनस C7 हुन्छ होइन, माइनस डट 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 डट, यस्तै यस्तै टर्महरू धेरै छ, हामीले यहाँ त्यत्तिकै छोडिदिन्छौँ। अब त्यहाँ माइनस सबैमा कमन ल्याउ त के आउँदो रहेछ, यो C naught plus C2 plus C4 plus C6 अनि डट डट डट। अब माइनस सबैमा कमन ल्याऊ भने यो के हुन्छ, सबै पोजिटिभ हुन्छ, C1 अनि plus C3 plus C5 plus C7 plus dot dot dot, हेर ठिक छ। अड टर्महरू पनि के भयो, सबै प्लस भयो है भित्रपट्टि। ल अब अब तिमीले त्यो नेगेटिभ भएकोलाई यता लिएर आयो भने के हुन्छ त भन्छौ भने C1 plus C3 plus C5 plus C7 plus dot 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 equals to C naught plus C2 plus C4 plus C6 plus dot dot dot. अब यहाँनिरबाट तिमीहरू एउटा कन्क्लुजनमा के पुग्न सक्छौ त भन्दाखेरि जति पनि अड बाइनोमियल कोफिसियन्टहरू थियो त्यो चाहिँ इभन बाइनोमियल कोफिसियन्टसँग के हुँदो रहेछ त, इक्वल हुँदो रहेछ भन्ने कुरा यहाँबाट हामी कन्क्लुजनमा पुग्यौँ। अब तिमीले लास्टमा यहाँ के लेख्न पर्यो त भन्दा यहाँ नोटमा लेख, यो इम्पोर्टेन्ट छ, यो अहिले हाम्रो चाहिँ यो प्रोपर्टिज काम लाग्छ अहिले न्युमेरिकल प्रब्लमहरू गर्दा। Sum of odd terms, sum of odd term binomial coefficient is equal to sum of even term binomial coefficient. लास्टमा चाहिँ यहाँनिर यो भनेर नोटमा लेख है त। अब यति गरिसकेपछि ल यति नोट गर त पहिला। ल अब तिमीले त्यति गरिसकेपछि अघि हामीले निकालिसकेछौँ यो बाइनोमियल कोफिसियन्टहरूको सम टोटल 2 को पावर n हुन्छ भनेर निकालिसकेछौँ है। अब यदि यो अड र इभनलाई अलग अलग गर्ने हो भने हेर त, C naught plus C2 plus C4 plus C6 होइन त, प्लस डट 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 अरू टर्महरू पनि छन् यहाँनिर, प्लस फेरि अर्को अड टर्मको राख्छु मैले C1 अनि plus C3 plus C5 plus dot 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 यस्तै यस्तै छ, इक्वल्स टु 2 को पावर n। हेर है, अब अघि भर्खर मैले तिमीलाई के गराएँ त भन्दा यो अड र इभन दुईटा इक्वल हुन्छ भनेर पढाएको छु होइन त। अड र इभन के हुन्छ, इक्वल हुन्छ। त्यसो भने मैले एकचोटि यसलाई चाहिँ हेर्छु, यो C naught plus C2 plus C4 plus C6 plus dot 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 हो, अनि प्लस यो पनि त एसँग त बराबरै हुन्छ भनेर अघि भर्खर प्रुभ गरे होइन त। त्यसो भने C1 plus C के अरे यो जति पनि अड बाइनोमियल कोफिसियन्टहरू छ यो इभनसँग इक्वल हुन्छ भनेपछि इभनै लेख्न पाइयो नि त यहाँनिर, C naught C2 plus C4 plus C6 plus dot dot dot. हेर है, यो भयो इक्वल्स टु 2 को पावर n छँदैछ, इक्वल्स टु 2 को पावर n छँदैछ। अब यो दुईटा चाहिँ तिमीले सम गर्न मिल्छ। सम गर्ने हो भने twice C naught plus C2 plus C4 plus C6 plus dot dot dot. यो कि त के अरे अडमा पनि चेन्ज गर्न मिल्छ, अडमा पनि चेन्ज गर्न मिल्छ। अहिले हामी कन्क्लुजनमा चाहिँ लेख्छौँ। त्यसो भने 2 उतातिर लिएर जान्छु भने C naught plus C2 plus C4 plus C6 plus dot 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 equals to, यो त डिभाइडमा आउँछ 2 को पावर n by 2, त्यसलाई माथि लिएर गयो भने के हुन्छ 2 को पावर n minus 1 हुन्छ। ल हेर, देयरफोर यो भ्यालु पनि तिमीले थाहा पाउनु पर्ने हुन्छ है, यो भ्यालु पनि थाहा पाउनु पर्ने हुन्छ। अब यो इभनको जुन सम छ त्यो चाहिँ 2 को पावर n minus 1 हुँदो रहेछ भनेपछि त यो अडसँग पनि त बराबर हुन्छ नि, किनकि तिमीले यहाँ अहिले त के गरेछौ भन्दा यो अडको ठाउँमा इभन भनेर राखेछौ बराबर भनेर, यदि यसको ठाउँमा अड राख्न पनि त मिल्छ नि, किन भन्दा यो त इभन र अड बाइनोमियल कोफिसियन्ट इक्वल हुन्छ। भनेपछि फेरि हेर्ने हो भने के हुने भयो त भन्दा C1 plus C3 C5 plus C7 plus dot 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 equals to 2 को पावर n minus 1 दुइटैको लागि लागु हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो है त। यो दुइटैको लागि लागु हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो। यति कुरा चाहिँ तिमीले यो एकदम एक नम्बरमा 11को क्वेसन गर्नुभन्दा पहिला यो चाहिँ तिमीले राम्रोसँग बुझ्नु पऱ्यो। यसलाई दुई तिनचोटि दोहोऱ्याएर हेर पहिला।